सम्पूर्णमा नमस्कार। इण्डियन गोर्खा जनशक्ति फ्रन्ट भ्रातृ संगठनको एउटा जिम्मेवारी व्यक्ति भएको नाताले सर्वप्रथम त सबै हाम्रो प्रेसको भाइहरू, हाम्रो दाजुहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। मिनिमम वेजेसलाई लिएर एउटा प्रेस वार्ता यही पवित्र प्रेस गिल्डमा हामीले गरेका थियौँ र आज आउनुको हाम्रो मुख्य तात्पर्य उद्देश्य के हो भनेदेखिलाई हेर्नुहोस्, हामीलाई बारम्बार मिनिमम वेजेसको जुन प्रकारको मुद्दा लिएर हामी भ्रातृ सङ्गठन अघि आएका छौँ, हामीलाई लालछना आउने गर्दछ है। विभिन्न प्रकारको टिका टिप्पणी तपाईँहरूले देखिरहनु भएको छ सामाजिक सञ्जालतिर है। हामीले यो मुद्दा जुन एउटा यो विषय छ श्रमिकहरूको जुन प्रकारको हितार्थको निम्ति आज हामी अग्रसर भएका छौँ, काँधमा काँध मिलाएर एउटा आवाज बनेर हामीलाई किन चाहिँ यो तपाईँको इलेक्सनको समयमा मात्र भन्नेहरूलाई विशेष गरेर हामी के भन्न चाहन्छौँ भनेदेखिलाई फेरि पनि म दोहोऱ्याउन चाहन्छु, 2022मा जब हामी पञ्जीकृत बन्यौँ, पञ्जीकृत बनेपछि हामीले लगातार रूपमा श्रमिकहरूको आर्थिक न्याय, सामाजिक न्याय केवल मिनिमम वेजेसले मात्र निकास गर्न सक्छ भन्दै हामीले आवाज उठाइरहेका छौँ है। हामीले कतिपल्ट पत्र व्यवहार गऱ्यौँ सरकारलाई, डिपार्टमेन्टहरूलाई, त्यसको यो प्रमाण हो, तपाईँहरूले डेटसम्म पनि हेर्नु सक्नुहुन्छ। 2022देखि हामी लगातार 2026 आउँदा आउँदा यो मुद्दा धेरै अगाडिसम्म आइसकेको छ र हामीले तपाईँहरूलाई अवगै भनेका थियौँ मिनिमम वेजेस कहाँसम्म पुग्यो र यसको फलोअप कस्तो प्रकारले हुँदैछ। सायद मलाई लाग्छ पहाडमा आजको दिन चिया श्रमिकहरूको जुन चाहिँ बुनियादी कुरो छ, वेजेस छ, वेजेसलाई लिएर दरिलोसँगले आवाज उठाउने। म यो पनि भन्न चाहन्छु, श्रीमान अजय एडवर्ड्सको जुन प्रकारको एउटा सोच, एउटा विचार छ, जुन प्रकारले आजको दिनमा एउटा श्रमिकहरूको ढाल बनेर र हाम्रो भ्रातृ सङ्गठन अध्यक्ष श्रीमान डी.के. गुरुङको र अन्य साथीहरूको एउटा सङ्ग्रामी सहभागितामा जुन प्रकारले यो मुद्दालाई अगाडि लिएर हामी आइरहेका छौँ, सायद यो पहाडले भुल्न सक्दैन। र हामीले एउटा ऐतिहासिक म भन्न चाहन्छु, पहाड तराई डुवर्स समग्र सायद कोलकातामा त्यो पहिलोचोटि होला जुन प्रकारले हामीले एउटा प्रदर्शन गर्यौँ। हामीलाई लाग्छ यो चिया श्रमिकहरूको जुन चाहिँ चिया छ है, चिया यति साह्रो शोषण, आर्थिक पिन्जराभित्र यति साह्रो हामीलाई कैद गरेको छ, अब त्योभन्दा बढी प्रदर्शनी के हुन सक्छ र? मलाई त लाग्छ यो जायज हो र धेरैजनाले यसलाई आत्मसात गर्यो, एउटा आँट देखायो, बङ्गालको ताज भनौँ, बङ्गालको मुकुट बनाऊ, बङ्गालको मुकुट कोलकाता सहरमा त्यो छाती खोलेर हामीले देखायो, हामी अगाडि निस्केका छौँ त केवल श्रमिकको हितार्थको निम्ति, उहाँहरूको उन्मुक्तिको निम्ति, आर्थिक न्यायको निम्ति। र थोरैले यसको टिका टिप्पणी पनि गरेको हामीले देख्यौँ। उहाँहरूलाई हामी यही आह्वान गर्न चाहन्छौँ, हेर्नुहोस् यो भनेको हाम्रो जातिमा लागेको दाग हो। हेर्नुहोस्, सत्ता परिवर्तन भयो, चौकी फेरियो, लेफ्ट राइट सेन्टर भन्छ नि, परिवर्तन भयो सत्ताहरू, तर के परिवर्तन भएन भनेदेखिलाई अङ्ग्रेजकालदेखि तपाईँले हेर्नुहोस्, हामी शोषणको त्यही बेतले आज पनि पिटिरहेका छौँ, हामीलाई पिटिरहेका छौँ। र यही सम्पर्कमा म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई हेर्नुहोस्, हामीले इलेक्टेड रिप्रेजेन्टेटिभ्सहरू मन खोलेर, दिल खोलेर पुरा सपोर्ट गर्यो, पुरा हामीले पठायो, पठाएको छ श्रमिकहरूले। तर जब हामीले यसको यथार्थ कोठायौँ, जब हामीले यसको यथार्थ बुझ्यौँ, जब हामीले हात थाल्यौँ दफ्तरहरूतिर, हाम्रो पब्लिक रिप्रेजेन्टेटिभ्सहरू जति पनि छ, हाम्रो एमएलए साहेबहरू नर्थ बेङ्गलको र यो पहाडको हाम्रो एमएलए साहबहरू, हाम्रो एमपी साहबहरू भनौँ, चिया श्रमिकहरूको निम्ति कहिले पनि उहाँहरू अगाडि आएन। उहाँहरूले दस्तावेज देखाओस्, उहाँहरूले दस्तावेज देखाओस् हामीलाई। 2015मा जुन प्रकारले एडभाइजरी कमिटी गठन गरिएको थियो, एडभाइजरी गठन गरिँदाखेरि जुन प्रकारले यो मुद्दा एउटा ट्रेड युनियनले नभएर एउटा पब्लिक रिप्रेजेन्टेटिभहरूले अगाडि लानुपर्ने थियो, तर हामीले कदाचित कहीँ पनि पाएनौँ, एउटा पत्र पनि हामीले पाएनौँ। आज भन्दैछ यो मुद्दा एसपिसी स्टेट प्रोडक्टिभिटी काउन्सिलमा पुगेको छ। हामीलाई एउटा कुरो देखाओस् उहाँहरूले, सार्वजनिक गर्यो एसपिसीलाई, जब यो मुद्दा हस्तान्तरण गरियो एउटा चिठी उहाँहरूले काटेको हामीलाई देखाओस्। हेर्नुहोस्, हाम्रो गुनासो यही हो, हाम्रो गुनासो यही हो।
यो पहाडमा हामीले कमलको फुल पनि फुलायौँ, हामीले धेरैजनाले त्यो घाँस फुल पनि मन पराउँछ, तर यो दुवैवटा फुलले हामीलाई अप्रिल फुल खालि बनाएको छ। यो दुःखको कुरो हो, अति नै दुःखको कुरो हो। र अब म तपाईँहरूको अघि के राख्न चाहन्छु भनेदेखिलाई यो दस्तावेजहरू तपाईँहरूले हेर्नुहोस्, दस्तावेजहरू तपाईँहरूले हेर्नुहोस्, यो खिचेर राख्नुहोस्। हिजो अस्ति मात्र हामीले यो मुद्दा अब सामाजिक मुद्दा बनाउनुपर्छ, यो राजनीतिक मुद्दा होइन। हामीले भूगोलको कुरा गर्न पटक्क आएको होइन। हेर्नुहोस्, दार्जिलिङमा सोरोबोरो चल्दैछ, तर तपाईँले डुवर्सहरूको धेरैवटा बगानतिर हेर्नु हो भने आज त्यहाँनिर भुकमारी छ, भुकमारी छ। त्यसै हामीले पेटमा लागेको आगो भनेका होइनौँ। र जब हामीले यो जायज माग उठाउँदाखेरि पनि हामीलाई लालछानाहरू, टिका टिप्पणीहरू गर्ने यो समाजको कस्तो तहको व्यक्तिहरू होला उनीहरू? यो आज यो शिक्षित जमातले यो सोच्नुपर्ने संवेदनशील विषय हो, संवेदनशील विषय हो। हामीले घरिघरि भनिरहन्छौँ सरकारले चुनावको समयमा हात खोल्ने गर्दछ। जब हामीले यो मुद्दा उठायौँ धेरै अगाडिदेखि नै, जब हामी रेजिस्टर पञ्जीकृत बनेपछि के उहाँहरूलाई हामीले जुन प्रकारको अवेरनेस, जुन प्रकारको जागरुकता अभियानहरू श्रमिकहरूको माझमा लिएर गयौँ, उहाँहरूले हामीलाई दोष आरोपण गर्ने, के यो न्यायसङ्गत कुरो हो? यो न्यायसङ्गत कुरो पटक्कै होइन, यो न्यायसङ्गत कुरो पटक्कै होइन। र अरू कुरोहरू विशेष गरेर म राख्न पर्दाखेरि हेर्नुहोस्, यो जुन चाहिँ श्रमिकहरूको बुनियादी कुरोको माग छ, यो बुनियादी कुरोको माग हामीले राष्ट्रलाई सम्मान गरेर, राष्ट्रध्वजलाई सम्मान गरेर एउटा असल नागरिकको हैसियतले, एउटा असल नागरिकको जिम्मेवारी, रेस्पोन्सिबिलिटी बोध गर्दै हामीले अगाडि उठाएका हौँ। मिनिमम वेजेस भन्ने कानुन छ र कन्स्टिट्युसनको पनि यस्तो धेरैवटा आधारहरू छ जसले चाहिँ हामीलाई न्यायसङ्गत बाँच्न, न्यायसङ्गत जिउन पर्ने अधिकारहरू उल्लेख गरिएको छ। त्यहाँ हामी पाउँछौँ, तपाईँहरूले संविधानहरूलाई कोट्याएर हेर्नु हो भने। तर यो बङ्गाल सरकारले र यहाँको बङ्गाल सरकारको हताहत उहाँहरूको साथमा साथ काँधमा काँध मिलाउनेहरूले चिया श्रमिकहरूको यो मुद्दालाई किन अगाडि लिएन? किन अगाडि लिएन? के चिया मजदुरहरू केवल भोटको व्यापारमा खालि निलाम हुने? कहिलेसम्म निलाम हुने? यो पनि आज सोच्नुपर्ने विषय छ। हामी देख्दैछौँ राजनीतिक यो भागीदौडीमा हामीलाई उल्लु बनाउन, हामीलाई लाटो सम्झिन्छ, अहिले पनि उहाँले गम्बुटे सम्झिन्छ, तर समय परिवर्तन भएको छ। हामीले चेतनाको त्यो जुन चाहिँ छिटा, आगोको छिटा हुन्छ, त्यो हामीले श्रमिकहरूमा हृदय हृदयमा हामीले रोप्ने, बीज रोप्ने कामहरू गरिसकेका छौँ। र हेर्नुहोस्, म समग्र पहाडका जति पनि माटोको निम्ति, जातिको निम्ति, माटोको निम्ति, जातिको निम्ति भनेपछि के कुरा आउँछ? बुनियादी कुरोको पनि कुरा आउँछ। हेर्नुहोस्, आजको दिनमा धरातलको यथार्थ के हो? धरातलको यथार्थ के हो? सर्वप्रथम धरातलको यथार्थ, एउटा व्यक्तिको यथार्थ के हो भनेदेखिलाई उसको पेट र उसको छत र उसको कपडा हो। रोटी कपडा मकान भन्छ नि, रोटी कपडा मकान अहिलेसम्म पनि हामीलाई टुङ्गो लगाएको छैन यो सरकारले। यो सरकारले अहिलेसम्म पनि हामीलाई टुङ्गो लगाएको छैन। र अजय एडवर्ड्सले जुन प्रकारको कोलकातामा गएर जुन प्रकारको प्रतिवाद जनाए, त्यो एकदमै जायज हो, एकदमै जायज हो। यो इतिहासमा लेखिनेछ, भोलिको दिनमा इतिहासमा लेखिनेछ। अब बडो अचम्मको कुरा गर्छ धेरैजनाले, टी उद्योगको एउटा ग्लोरियस हिस्ट्री छ, एउटा लेगेसी छ, त्यसलाई दाग लगाउने काम गर्यो भन्दैछ। अरे तपाईँहरू अन्धो हुनुहुन्छ, तपाईँहरू साँच्ची नै अन्धो हुनुहुन्छ कि तपाईँहरूले कसैको भनाइमा मालिकहरूले जुन प्रकारले तपाईँहरूलाई झोला झोला पैसा दिन्छ त्यसको आधारमा तपाईँहरूले बयान दिनुहुँदैछ, हामीले दाग लाउने काम गर्यो भन्दैछ। के हाम्रो श्रमिकहरूको पेटमा लागेको आग देखेन? एउटा श्रमिक आमा बिहान भुकभुके उज्यालोमै दुईटा रोटीको टुक्रा तल पनि झरेको हुँदैन। यो किलकिले छ नि, किलकिलेदेखि तल पनि झरेको हुँदैन। तिन तौलाई भन्छ, राति पुल्ठो पालेर जान्छ जीवन धान्नलाई, लालाबालाको शिक्षा दीक्षाको निम्ति। जुन प्रकारको उहाँले एउटा युद्ध भन्छु म त, महासङ्ग्राम भन्छु, त्यो सङ्ग्राम कहिलेदेखि लडिएको नेताहरूले बुझ्नुपर्छ, नेताहरूले बुझ्नुपर्छ। हामी आह्वान गर्न चाहन्छौँ जति पनि जसले आज श्रमिकहरूको हितार्थको निम्ति अलिकति पनि सोच्नुहुन्छ उहाँहरू पनि आउनुपर्छ। माटोको निम्ति जसले पनि काम गर्नुहुन्छ उहाँहरू पनि आउनुपर्छ। यो केवल कमाने आमाको, कमाने बाबुको, दिदीभाइहरूको मुद्दा होइन, यो हाम्रो समाजमा जुन प्रकारले आर्थिक पिञ्जराभित्र कैद गरेर राखेको छ उहाँहरूलाई उन्मुक्ति दिने समय आएको छ।
सबैलाई नमस्कार। हुन त तपाईँहरू सबैलाई थाहा भएको कुरो हो, हामी अस्ति 25 तारिक जुन लेबर मिनिस्ट्रीकोमा गएर हाम्रो टी गार्डनको इस्युहरू जे जति थियो त्यस विषय लिएर अलिकति म हाइलाइट गर्न चाहन्छु। जस्तै मेरो साथीले भन्नुभयो एसपिसी भनेर भन्नुभयो। एसपिसी मलाई धेरैले क्वेसन गर्दाखेरि चाहिँ यसमा अलिकति क्लियरिटी गरिदिन चाहन्छु। स्टेट प्रोडक्टिभ काउन्सिल जसले चाहिँ 2019मा एउटा जुट मिलको ट्राइपार्ट अफ एग्रिमेन्ट भएको थियो। गभर्मेन्ट अफ इन्डियाको मिनिस्ट्री एन्ड कमर्सले अनि गभर्मेन्ट अफ वेस्ट बेङ्गाल, मालिक पक्ष र म्यानेजमेन्ट पक्ष अनि लेबर पक्षहरूको एउटा ट्राइपार्ट अफ एग्रिमेन्ट भएको थियो। त्यो ल्याप्स भएको थियो। ल्याप्स हुँदाखेरि 2024को 3 तारिक जनवरीमा फेरि एउटा एग्रिमेन्ट भयो। त्यो एग्रिमेन्टले चाहिँ के गर्यो भने जुट मिलमा जति पनि काम गर्नेहरू छ त्योभन्दा अगाडि चाहिँ 370 रुपियाँ थियो उनीहरूको वेजेस। त्यो एग्रिमेन्ट भइसकेपछि चाहिँ 475 भयो। भनेपछि 115 रुपियाँ बढ्यो। त्यो बढाउने काम चाहिँ स्टेट प्रोडक्टिभ काउन्सिलले गर्छ, जसमा कि जहाँनिर चाहिँ अब यता म्यानेजमेन्ट एक साइड भयो, मालिक पक्ष भनौँ अथवा अफिस लेभल एउटा पक्ष भयो अनि ट्रेड युनियन एउटा एक भयो। त्यो जति बेला पनि ट्राइपार्ट अफ एग्रिमेन्टहरू डिस्कसन हुन्छ, बाइपार्ट डिस्कसन हुन्छ, त्यो निचोड नहुँदाखेरि चाहिँ त्यो इस्यु चाहिँ स्टेट प्रोडक्टिभ काउन्सिलमा जान्छ र त्यसले नै अब हाजिरा फिक्स गर्छ। अस्ति हामी त्यो अफिसमा पनि गएको छौँ, हामीले स्टेट प्रोडक्टिभ काउन्सिलको डाइरेक्टरलाई पनि भेटेको छौँ, त्यो कुरो हामीले बताएको छौँ। र अन्त एउटा कुरो चाहिँ के भएको छ भने अर्को कुरो थप्न चाहन्छु। हामी अस्ति 25 तारिक जुन कलकत्तामा गयौँ, कलकत्तामा जाँदाखेरि हामीले कमिसनर साहबलाई भेट्यौँ। त्यो दिन हाम्रो अभाग्य भनौँ मिनिस्टर साहबलाई भेटेनौँ, तर मिनिस्टर साहबले क्याटेगोरिकली नै त्यहाँ भन्नुभएको रहेछ, दार्जिलिङबाट जो आउनु हुँदैछ एचएसडिसिएसएस हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको अफिस बियररहरू हुनुहुन्छ, रिप्रेजेन्टेटिभ हुनुहुन्छ, उहाँहरूले चाहिँ मेमोरेन्डम दिनुहुन्छ, तिमीहरूले राखिदिनु भन्दा त्यति बेला चाहिँ कमिसनर साहबले हामीलाई भन्नुभयो, तपाईँ मिनिस्टर साहब सिलगढीमा आउनुहुँदैछ 4 तारिक, तपाईँहरूले 4 तारिक भेट्नुहोस्, तपाईँहरूको जे जति इस्युहरू छ त्यहाँ राख्नुहोस् भन्दा हिजो हामी गएको थियौँ मिनिस्टर साहबलाई, हिजो भेट्यौँ हामीले। मिनिस्टर साहबलाई यो पनि कुरा राखौँ, यो मिनिमम वेजेसको कुरा राख्यौँ, सर अहिलेसम्म किन म मिनिमम वेज भएको छैन भने उहाँले पनि त्यो स्टेट प्रोडक्टिभ काउन्सिलकै कुरा गर्नुभयो। अब यो अहिलेसम्म अब एउटा कमिटी छ, कमिटी जुन बनाएको छ यहाँ मेरो साथीले अघि देखाउनु भयो, स्टेट प्रोडक्टिभ यो कमिटी हो, स्टेट के अरे मिनिमम वेज एडभाइजरी काउन्सिलको कमिटी हो। यसमा 8मा हेर्नुहोस् कि गभर्मेन्टलाई रिप्रेजेन्टेटिभ गरेको छ डाइरेक्टर स्टेट प्रोडक्टिभ काउन्सिल भनेर लगाएको छ। उसकोमा अलरेडी इस्यु पुगेको छ। मिनिस्टर साहबले पनि भन्नुभएको छ। हामी अस्ति 25 तारिक गएर त्यहाँ पनि हामीले बात मारेर आएको छौँ। अब यो छिट्टै सायद बुझ्दाखेरि छिट्टै छिट्टै नै यो डिसिसन पुग्ने स्थितिमा पुगेको छ। त्यो भयो। अन्त अर्को कुरो अस्ति 25 तारिकमा हामीले कमिसनर साहबलाई पिएफको कुरा पनि गरेको छौँ। अहिलेसम्म हेर्नुभयो भने पहाड र तराई डुवर्स मिलाएर 58वटा डिफल्टरहरू छ, टी गार्डनहरू, जसले चाहिँ हाम्रो वर्करहरूको पिएफ बुझाएको छैन। त्यो भरिमा 25वटा जुन टी गार्डन छ त्यो चाहिँ पहाडभित्र पर्छ। पहाडको पनि 25वटा टी गार्डनको लेबरहरूले हाम्रो पिएफ काट्छ, जुन 250 भन्छ तर 220 रुपियाँ दिन्छ, 30 रुपियाँ जुन काट्छ त्यो 30 रुपियाँसँग म्यानेजमेन्टको पक्षसँग पनि 30 रुपियाँ गरेर 60 रुपियाँ बुझाउनु पर्ने हुन्छ। त्यो चाहिँ पिएफ अफिसमा अहिलेसम्म बुझाएको छैन र हामीलाई कमिसनर साहबले क्लियर भन्नुभएको छ, अब त्यति बेला हामीले एउटा चिठी पठाएको थियौँ। एउटा छ नि, प्रोभिडेन्ट फन्डको यो छ चिठी। हामीले कति बेला गएको थियौँ भने अगस्त 25मा गएको थियौँ सिलगढीमा। यहाँनिर डिफल्टरहरू यहाँनिर छ, यति कुन कुन टी गार्डनको छ, 58वटा छ। यो हामीले भन्दाखेरि चाहिँ अस्ति हामीलाई कमिसनर साहबले भन्नुभएको छ, हामी अलरेडी पे अफिससँग टचमा छौँ र हामी इन्डिभिजुअल कुन कुन टी गार्डनले कति कति बुझाएको छैन हामी माग्नेवाला छौँ भनेर हामीलाई एस्योर गर्नुभएको छ कमिसनर साहबले। अर्को कुरो क्लोज टी गार्डन, क्लोज टी गार्डनको पनि हामीले इस्युहरू सबै उठाएको छौँ अहिलेसम्म। हिजो पनि मिनिस्टर साहबलाई कुरा भयो, क्लोज टी गार्डनमा चाहिँ पहाडबाट हेर्ने 7वटा 8वटा टी गार्डन छ। मिनिस्टर साहबले हिजो राम्रो सुन्नु भएको छ, ठिकै छ यो तिमीहरूको इस्यु हामी एड्रेस गर्छौँ भनेर भन्नुभएको छ। अन्त अर्को एउटा कुरो चाहिँ म यता टच गर्नु के चाहन्छु भने टी बोर्ड अफ इन्डिया जो छ, जो चाहिँ गभर्मेन्टको एउटा युनिट हो, गभर्मेन्ट अफ इन्डियाको एउटा युनिट हो, त्यो अफिसमा पनि हामी घुमेर हामी पुगेर आएका छौँ। अस्ति 25 तारिकको कुरा गर्छौँ। त्यहाँनिर 2022-23मा फाइनेन्स डिपार्टमेन्टले 1000 करोड स्याङ्सन गरिदिएको थियो। त्यसमा 600 करोड चाहिँ आसामलाई र 400 करोड चाहिँ बङ्गाललाई दिएको थियो। र यो विषय लिएर हामीले अस्ति सोधखोज गरेको छौँ। यो विषय लिएर फेरि हामी एकपल्ट सल्लाह गरेर के हुन्छ यो चाहिँ तपाईँहरूलाई हामी अझै जानकारी गराउन चाहन्छु। हवस्, thank you, धन्यवाद।
स्टेट प्रोडक्टिभिटी काउन्सिल डाइरेक्टर भनेर लेखेको छ है। यो वान अफ the member हो गभर्मेन्टको रिप्रेजेन्टेटिभ्सहरूभरिमा। अब तर एडिसनलकोमा हामी जब बात गऱ्यौँ, बात गर्दाखेरि चाहिँ उहाँले मुद्दा हामीले एसपिसीलाई दिएको छौँ है, 20औँ मिटिङपछि उहाँले निष्कर्ष चाहिँ यो बताउनु भयो। अब हाम्रो दायित्व के हुन्छ, एउटा रेस्पोन्सिबल ट्रेड युनियनको दायित्व के हुन्छ भनेदेखिलाई चाहिँ एसपिसीमा हामी जानु पर्यो, हामीले सोध्नु पर्यो नि त, तपाईँहरूकोमा फाइल आयो आएन, तपाईँहरूले कस्तो प्रकारले काम गर्नुहुँदैछ भन्दाखेरि चाहिँ हामी गयौँ, हामी गएर त्यहाँनिर निन्दा गऱ्यौँ, भलाकुसारी गऱ्यौँ। र एसपिसीको पनि आजको दिनमा हामीले बुझ्दाखेरि चाहिँ के देख्यौँ भन्दाखेरि चाहिँ हामीलाई बडा दुःख लागेको कुरो चाहिँ एउटै कुरो हो, हाम्रो जति पनि इलेक्टेड रिप्रेजेन्टेटिभहरू छ नि, इलेक्टेड, म भन्न चाहन्छु आदरणीय राजु विष्टज्यू, जति पनि एमएलए साहबहरू हुनुहुन्छ है, जति पनि एमपी कुनै पनि दलको लिनुहोस्, एउटा पनि उहाँहरूले श्रमिकहरूको निम्ति काम गरेको छैन, उहाँहरूकोमा दस्तावेजै छैन, उहाँहरू भाषणमा मात्र सीमित छ, श्रमिकहरूलाई बोलाउँछ, एउटा जग्गामा राख्छ, मिठो मिठो भाषण दिन्छ। तपाईँहरूले देख्नु भएको हो त, डेक डेकमा जहाँ चाहिँ 800 रुपियाँ भन्ने त यो त्यो त भाइरल भएको कुरो हो त। तर दस्तावेज मुताबिक तपाईँहरूले के गर्नुभयो हेर्नुहोस्, 2021-22 को उहाँले कुरा गर्नु हुँदै थियो है, सेन्ट्रल बजेटमा सेङ्सन भएको जुन चाहिँ एउटा रकम छ वेलफेयर अफ टी वर्कर्स भनेर, स्पेसली वुमेन एन्ड चिल्ड्रेनहरूको वेलफेयरमा भन्दै थियो है। आसाम क्षेत्रमा यसको व्यापक मतलब यसको लाभदायीहरू धेरै छ, तर बङ्गालमा आजको दिनसम्म किन भएन भन्ने प्रश्न हाम्रो हो। अब हामीले चिया बगान बेल्टबाट रिप्रेजेन्टेटिभहरू पठायो भने त उहाँहरूको दायित्व हो नि त, के हाम्रो दायित्व हो? हाम्रो दायित्व होइन नि त। हामीभन्दा माथि हाम्रोभन्दा भोइस दरिलो छ भनेदेखिलाई पब्लिक रिप्रेजेन्टेटिभको छ। अब हामीले यतिसम्म गरेका छौँ, कलकत्तामा गएर हामीले ब्लड टीसम्म गरेका छौँ भनेदेखिलाई उहाँहरूले चाहिँ आजको दिनमा किन खारिज गर्छ? उहाँहरू झन् यसलाई त सोसियल, यो हाम्रो सामाजिक मुद्दा हो भनेर अगाडि लानुपर्ने होइन, किन खारिज गर्छ, किन टिका टिप्पणी गर्छ? यो चाहिँ मिलेन नि त। हेर्नुहोस्, अझ पनि हामी भन्न चाहन्छौँ श्रमिकहरूको हितार्थको निम्ति हामी थुमथुममा रेडी भएको छौँ र श्रमिकको हितार्थको निम्ति भोलिको दिनमा हामी जेल पनि जानु पर्यो भने त्योभन्दा सायद पुण्यको कुरो अरू केही पनि हुन सक्दैन। म स्पष्टसँगले भन्न चाहन्छु यो पनि हाम्रो यो सङ्घर्ष छ नि, यसको विराम कहाँ लाग्छ भन्ने कुरो होइन। चिया बगानको मुद्दा चाहिँ नि 18 तपाईँहरूले देख्नुहुन्छ त कहिले यो उद्योगको सुरु भएको र बडा गजबको कुरो, अप्ठ्यारो कुरो चाहिँ नि तपाईँहरूले फेसबुकतिर एउटा न्यारेटिभ सुन्नुहुन्छ, एउटा त्यो भाइरल पनि मैले भएको देखेँ, सेतो कागजमा मिनिमम वेजेस लेखेर सडकमा उत्रिँदा थोडी न हुन्छ भन्ने जुन चाहिँ ओठ छ नि, जिब्रो छ नि, त्यो जिब्रो र त्यो ओठले चाहिँ नि 1955को सङ्ग्राम भुलेको के उहाँहरूले त्यो सङ्ग्राम भुलेको? हेर्नुहोस्, प्लान्टेसन लेबर एक्ट थियो नि, प्लान्टेसन लेबर एक्ट लागू हुनुमा 1955को सङ्ग्रामले ठुलो भूमिका खेलेको छ। यस्तो धेरै आमाहरू पनि छ, हाम्रो बोजूहरू पनि छ, जसले चाहिँ दुधे बालकलाई नि जेलबाट चाहिँ दुध पिलाएको छ। त्यो कथाहरू, त्यो कथा होइन, त्यो हाम्रो जातिमा लागेको दाग हो।
अब के हुन्छ नेक्स्ट फेज तपाईँको, जस्तै एसपिसी
सबै आउनु पर्यो, सबै आउनु पर्यो, कालो सेतो हरियो पहेँलो सबै आउनु। यो सामाजिक मुद्दा हो, राजनीतिक भूगोलको कुरा हामीले पटक्कै गरेका छैनौँ, अधिकारभित्र रहेको कुरा गरेको नि त हामीले। त्यो सामर्थ्य, त्यो आँट हामीले देखायो। हामीले कलकत्तामा गएर पनि त्यो आँट, त्यो सामर्थ्य देखायो। हाम्रो अध्यक्ष डी.के. गुरुङज्यू हुनुहुन्छ, लेबर सेक्रेटेरिएटमा अगाडि बसेर भाइ यहीँ बस्नुपर्छ, हामी यहीँ बस्नुपर्छ। हामीले सरकारलाई भनेका थिएनौँ, चिट्ठी काटेका छैनौँ, हामीलाई अपोइन्टमेन्ट दिनुहोस् भनेर। हिजो हामी लेबर, उहाँ साथीले भन्नुहुँदै थियो हामी लेबर मिनिस्टरलाई भेट्यौँ भन्दै थियो नि, हामीलाई बोलाएको। जब हामी गयौँ, अफिसभित्र गयौँ, अफिसभित्र जाँदाखेरि चाहिँ टेलिग्राफमा एउटा कन्टेन्ट थिएछ, उहाँहरूले हामीलाई देखाउनु भयो, हामीलाई पत्तो थिएन। दुईपल्ट फोन आयो बसमा जाँदाखेरि, अध्यक्ष कहाँ, तपाईँहरू के कसरी कतिजना आउनु हुँदैछ, कहाँ आउनु हुँदैछ, हामी जान्दैनौँ। हामी श्रमिकको जुन माग छ त्यो लिएर आएको, हामी डुवर्सबाट पनि आउँदैछौँ, तराईबाट पनि आउँदैछौँ, हामी पहाडबाट पनि आउँदैछौँ, स्पष्ट थियो। हामी गयौँ सेक्रेटेरिएटको अगाडि, हामी बस्यौँ। हामी त्यहाँनिर बस्दाखेरि त्यो माग जायज हो, किनभने त्यो हाइकोर्टको परिसर पनि हो। उहाँहरूले वैधानिक अधिकारहरू बुझ्नुहुन्छ। उहाँहरूले जग्गाहरू यहाँ बस्नुहोस् तपाईँहरू, यहाँ यो जग्गा मिलाइदियो। उहाँहरूले मिनिस्टर थिएन, तर मिनिस्टरको क्याबिनमा हामी उहाँको पिएसँग जब बात गऱ्यौँ, उहाँहरूले हामीलाई पेपर कटिङ देखायो। मिनिस्टर सरले भन्दै थियो आउनु सक्नुहुन्छ, तर आज तपाईँहरूले भेट्नु हुँदैन, तपाईँहरूले डेफिनेटली मिनिस्टरले बोलाउँछ भनेर हामी मिनिस्टरले बोलाएर चाहिँ हामी गएको। मिनिस्टरसँग पनि हामी झुकेर जी हजुर साहब भन्नु गएको होइन हामी। खोइ त सर, हामी नागरिक हौ, हाम्रो पसिनाको ज्याला खोइ, किन तपाईँहरूले दिनु हुँदैन, किन लप्पन छप्पनको कुरा गर्नुहुन्छ, यताउताको कुरा गर्नुहुन्छ? एसपिसी भन्ने त तपाईँकै मान्छे रहेछ त, सरकारकै बडी रहेछ त, आज किन सरकारकै बडीलाई दियो? अब यो 30 जनाको यत्रो ठुलो कमिटीले गर्नु नसक्ने एसपिसीले पहिलादेखि नै गरेको भए त हुन्थ्यो त भन्ने प्रश्न हाम्रो, के हाम्रो प्रश्न जायज होइन? यो हाम्रो प्रश्न एकदम जायज हो।